यदि म अरू कसैबाट केही अपेक्षै नराखौँ या अपेक्षा एकदम कम राखौँ या केही मिल्छ भन्ने आशा नै नगरौँ त के म अरू कसैको कारणले निराशा हुन सक्छु, दुखी हुन सक्छु? Is it practical? अरू कसैबाट आशै नगर्नु सम्भव छ त? हामी प्रत्येकको भिन्न भिन्नै प्रकारको धारणा हुन्छ र त्यो धारणाको आधारमा यो व्यक्तिले मसँग यस्तो व्यवहार गरोस् या यो व्यक्तिले मलाई यो कुरा दिनुपर्छ या यो परिस्थिति यो प्रकारको हुनुपर्छ भनेर एउटा हामीले निश्चित धारणा बनाएका हुन्छौँ। र जब त्यो हामीले बनाएको धारणा र वास्तविकता फरक हुन आउँछ, हामीलाई निराशा महसुस हुन्छ। वास्तविकता र हामीले बनाएको धारणाबीच जति धेरै भिन्नता हुन्छ त्यति ठुलो चोट महसुस हुन्छ। It's too simple. हाम्रा अपेक्षाहरूलाई प्राय हामीले हाम्रो नियन्त्रणभन्दा बाहिरको कुराहरूमा केन्द्रित गरेका हुन्छौँ, जस्तै अरू व्यक्तिको विचार, भावना या कार्य। जब हामीले हाम्रो खुसी या हाम्रो सन्तुष्टिलाई हाम्रो नियन्त्रण क्षेत्रभन्दा बाहिर कुरामा केन्द्रित गर्छौँ, तब हामी आफैले आफैलाई निराशाको निम्ति तयार गरिरहेका हुन्छौँ। किनकि अरूले के सोच्दैछ या अरूले कस्तो खालको महसुस गर्दैछ या र उसले यस्तो महसुस गर्नुपर्छ, यसरी काम गर्नुपर्छ भन्ने कुरामा हामीले सोच बनाउन थाल्छौँ। त्यो हाम्रो नियन्त्रणभन्दा बाहिरको कुरा हो, किनकि हामी प्रत्येकको डिफ्रेन्ट डिफ्रेन्ट फरक फरक अवधारणा हुन्छ। सबै व्यक्ति मेरो धारणा अनुसार चल्नुपर्छ भन्ने सोच मैले राखेँ भने म डेफिनेटली निराश महसुस गर्छु, किनकि त्यो सम्भव छैन। हामी प्राय हाम्रो अपेक्षाहरू अरूबाट पुरा भएनन् भने यसलाई पर्सनल रूपमा लिन्छौँ, पर्सनल अपमानको रूपमा या अस्वीकृतिको रूपमा। उसले यसरी व्यवहार गरिदिनु पर्थ्यो, उसले यो कुरा मलाई दिनु पर्थ्यो, यो कुरा यसले मलाई दिएन या यसरी उसले व्यवहार गरेन, त्यही कारणले उसले मेरो वास्ता गर्दैन, उसले मेरो फिक्री गर्दैन, मैले के सोचिरहेको छु, मैले के महसुस गरिरहेको छु भन्ने कुरा उसले बुझिदिनु पर्थ्यो। जब हामीले प्रत्येक अस्वीकृतिलाई, जब हामीले हाम्रा अपेक्षा अरूबाट पुरा नभएको प्रत्येक एक्सपेक्टेसनलाई पर्सनल अपमानको रूपमा लिन्छौँ, अझ धेरै पीडा महसुस भइरहेको हुन्छ। र एउटा हामीले एनालाइज गर्नुपर्ने, बुझ्नुपर्ने कुरा, मैले केही पनि नबताइकन त्यो व्यक्तिले मेरो मनमा रहेको भावना बुझिदिनु पर्थ्यो भन्ने कुरा चाहिँ मलाई बेवकुफी जस्तो लाग्छ। यदि मैले तपाईँलाई मेरो मनमा के चलिरहेको छ मैले बताउन सकेन, मैले बताएन या बताउन चाहेन भने तपाईँले कसरी बुझ्नुहुन्छ मेरो मनमा के चलिरहेको छ? अनि म आशा गर्छु बसेर कि उसले मेरो मनको भावना बुझेन। यो बेवकुफी म यसलाई भन्छु। यो अलिकति प्र्याक्टिकल कुरा चाहिँ होइन। हामी सबैले संसार र हामी वरिपरिका मानिसहरू यो प्रकारले चल्नुपर्छ भनेर हामीले एउटा ढाँचा तयार गरेका हुन्छौँ, मेन्टल मोडल, कि प्रत्येक व्यक्ति यो यसरी चल्नुपर्छ, ऊ यसरी चल्नुपर्छ। र वास्तविकता अलिकति फरक हुन साथ हामीलाई पीडा महसुस भइरहेको हुन्छ, किनकि हाम्रो सोच अनुसार, हाम्रो विचार अनुसार, हाम्रो अवधारणा अनुसार सबै कुरा त्यसको लाइनमा अलाइनमेन्ट नहुन सक्छ, त्यो नचल्न सक्छ। यो स्वाभाविक कुरा हो, किनकि अरूले के सोचिरहेको छ त्यसको आधारमा म चलिरहेको हुँदैन, म आफ्नो धारणाको रूपमा चलिरहेको हुन्छु। त अर्को व्यक्ति मेरो धारणाको रूपमा चलोस् भन्ने आशा गर्नु त्यो चाहिँ व्यर्थको कुरा हो। यदि तपाईँहरूले साँच्ची नै अरू व्यक्तिहरूबाट एक्सपेक्टेसन कम गर्नुभयो, आशा कम राख्नुभयो, उसबाट म केही पाउँछु भन्ने आशालाई एकदम कम गर्नुभयो भने तपाईँ निराशा हुने, तपाईँ दुखी हुने मुख्य कारणलाई तपाईँले एकदम कम गर्नुहुन्छ। It works, try गरेर हेर्नुहोस्। म तपाईँलाई यो कुरा मेरो आफ्नो अनुभवको आधारमा बताउँदैछु। जुन दिनदेखि तपाईँले कोही व्यक्ति यस्तो प्रकारको व्यवहार गरोस्, उसले मलाई यो दियोस्, उसले मसँग यसरी चलोस् भन्ने कुरालाई तपाईँले आशै गर्नुहुन्न, तपाईँले त्यो एलाइनमेन्ट गर्न चाहनुहुन्न, जब छोडिदिनुहुन्छ नि, ट्रस्ट मी, तपाईँले एकदम रिलिफ फिल गर्नुहुन्छ, एकदम शान्ति तपाईँले महसुस गर्न थाल्नुहुन्छ। कुनै पनि कुराप्रति बढी अपेक्षा नराख्दाखेरि हाम्रो वास्तविकता कमजोर हुने कुनै आदर्श नै बस्दैन। तपाईँ निराश महसुस गर्ने सम्भावना नै एकदम कम हुन्छ, किनकि तपाईँले सुरुमै कुनै पनि कुराप्रति एउटा धारणा, निश्चित धारणा बनाउनु भएको छैन, यस्तो हुनैपर्छ भन्ने तपाईँको अपेक्षा नै छैन। जब यस्तो खालको धारणा तपाईँको बनेको छैन भने, कसैप्रति पनि तपाईँले आशा यस्तो खालको राख्नु भएको छैन भने तपाईँ निराश हुने या तपाईँले दुखी महसुस हुने सम्भावना नै त्यहाँ हुँदैन। तपाईँले मानिसहरूलाई जस्ता छन् त्यस्तै स्वीकार गर्न सक्नुहुन्छ, किनकि तपाईँले आफूले बनाएको धारणा एउटा मोडल छ यस्तो प्रकारको भन्ने, त्यो मोडलमा त्यो व्यक्तिलाई फिट गर्न चाहनुभयो, त्यो फिट भएन त्यहाँ भने तपाईँलाई निराश महसुस हुन्छ। या सम्बन्धहरू जो छन् व्यक्तिहरूसँग, त्यो अझै वास्तविक हुन जान्छ, किनकि प्रत्येक व्यक्तिलाई जब मैले सोचेको आधारमा फिट गर्न चाहन्छु त्यहाँ तनाव सृष्टि हुन्छ, त्यहाँ तनाव सृजना हुन्छ। तपाईँले केही आशा गर्नुभएको थियो, त्यो अनुसार चलेन, तपाईँलाई दुखी महसुस हुन्छ, धेरै महसुस हुन्छ। त्यसले अरूको बारेमा अपेक्षा कम राखेर, अपेक्षा कम गरेर, आशा कम गरेर तपाईँले आफ्नो बारेमा बढी ध्यान केन्द्रित गर्न सक्नुहुन्छ। जो कुरा तपाईँको कन्ट्रोलमा छ, तपाईँले के सोच्नुहुन्छ र के व्यवहार गर्नुहुन्छ यो तपाईँको कन्ट्रोलमा छ। तपाईँले त्यहाँ बढी ध्यान केन्द्रित गर्न सक्नुहुन्छ र त्यसलाई अझै बेटर तपाईँ बनाउन सक्नुहुन्छ। तपाईँले खुसी महसुस गर्ने, तपाईँले शान्ति महसुस गर्ने, तपाईँले सन्तुष्टि महसुस गर्ने जुन बाह्य तत्त्वहरू थिए, अप्रत्यक्ष मतलब के हुन्छ तपाईँलाई थाहा छैन, तपाईँको कन्ट्रोलमै छैन, त्यस्तो कुराहरूमा तपाईँले खुसी खोज्नु भएको थियो। त्यो खुसी खोज्ने प्रक्रिया अब तपाईँले कम गर्न सक्नुहुन्छ, किनकि तपाईँले अरूमा आशा गर्न छोडिदिनु भयो। अब अरूबाट केही पनि आशा नगर्नु, केही पनि अपेक्षा नराख्नु भन्ने कुरालाई चाहिँ नकारात्मक रूपमा नबुझ्नु होला, किनकि मैले बारम्बार अरूबाट एक्सपेक्टेसन कम राख्नुहोस् भन्ने कुरा गर्दै गर्दाखेरि यसलाई चाहिँ नेगेटिभ कनोटेसन रूपमा नबुझ्नु होला। मैले भन्नु खोजेको तात्पर्य चाहिँ तपाईँको खुसी, तपाईँको सन्तुष्टि जुन छ नि, अरू व्यक्तिमा निर्भरता नगर्नुहोस्, एउटा मोडल तयार नगर्नुहोस्। कडा खालको एउटा एक्सपेक्टेसन छ नि, एउटा तपाईँको आशा छ यस्तो हुनुपर्छ भन्ने खाले सोच नराख्नुहोस्। तर हामी अरूप्रति खुला हुन सक्छौँ, अरूले गर्ने असल कामप्रति हामी खुला रहन सक्छौँ। यो होइन कि मलाई अरूप्रति मतलबै छैन, जस्तो सुकै व्यवहार गरोस्, त्यो भन्न खोजेको होइन। केही पनि अपेक्षा नगर्नु भन्नाले मानिसहरूले तपाईँसँग खराब व्यवहार गर्न दिनुहोस् भन्न खोजेको पनि होइन। तपाईँले एउटा हेल्दी बाउन्ड्री सेट गर्न सक्नुहुन्छ, बाउन्ड्री लाइन, कि मानिसहरू यो लाइनसम्म, यस्तो खालको व्यवहारसम्म म सहन्छु, that's okay, किनकि मेरो कन्ट्रोलमा यो छैन, उनीहरूले के सोच्छन्, एउटा लाइन छ। जब यो लाइन क्रस गर्न थाल्छ मानिसहरूले, you have to react obviously, किनकि जति बेला पनि तपाईँले जस्तोसुकै गरोस्, जस्तोसुकै व्यवहार गरोस् मसँग भनेर तपाईँले त्यो खालको मेन्टल मोडल क्रिएट गर्नुभयो भने पनि त्यो पनि तपाईँको अशान्तिको कारण बन्छ। कठोर प्रकारको एउटा अवधारणा तय नगर्ने कसैको निम्ति पनि, तर एउटा हेल्दी बाउन्ड्री सेट गर्ने, this is the boundary, यहाँ तक सही छ, आफ्नो प्रकारले भएको छ, तर यो बाउन्ड्री क्रस गरेर मेरो पर्सनल स्पेसमा चाहिँ फोहोर नमच्याऊ, गन्दगी त्यहाँ नमच्याऊ। र मोस्ट इम्पोर्टेन्ट कुरा, एकदम महत्त्वपूर्ण कुरा जो मैले अहिले रियलाइज गर्छु र ट्राई गर्दैछु कि तपाईँको खुसीको कुरा, तपाईँको सन्तुष्टिको कुरा, त्यसमा तपाईँ आफैले जिम्मेवार लिनुपर्छ। अरू व्यक्तिले कारणले यो भइरहेको छ होइन, आफैले जिम्मेवार लिन सिक्यो भने ओके, जे हुँदैछ, मैले स्याड फिल गर्दैछु, ह्याप्पी फिल गर्दैछु, एकदम रिस महसुस गर्दैछु, एकदम डिप्रेस महसुस गर्दैछु, यो सबै कुराको जिम्मेवार म आफैले लिनुपर्छ, अरू कसैले लिइदियोस् यो खालको सोच राख्यो भने यसले त्यहाँ असन्तुष्टि क्रिएट गरिरहेको हुन्छ। अब संक्षेपमा, समरीमा, कुनै पनि परिस्थितिहरूप्रति या कुनै पनि व्यक्तिप्रति एउटा कडा खालको अपेक्षा नराख्नुहोस्। यस्तो हुनुपर्छ, यो कुरा उसले गर्नुपर्छ, यो कुरा उसले मलाई दिनुपर्छ, उसले मसँग यसरी व्यवहार गर्नुपर्छ, उसले मैले नबताए पनि मेरा भावनाहरू यसरी बुझिदिनुपर्छ भन्ने खाले एउटा कडा खालको एउटा मोडल क्रिएट गर्नुभएको छ नि, यो व्यक्ति यस्तो खाले हुनुपर्छ, तपाईँले त्यहाँ फिट गर्न चाहनुहुन्छ, त्यो फिट भएन, तपाईँलाई असन्तुष्टि महसुस हुन्छ। यदि म अर्को व्यक्तिको ले सोचेको आधारमा, अर्को व्यक्तिको सोचको अवधारणाको आधारमा हिँड्न सक्दिनँ भने अरू व्यक्ति मेरो धारणामा चलोस्, चल्नै पर्छ भन्ने खाले मैले अपेक्षा राख्छु भने 100% म निराश महसुस गर्छु, म दुखी महसुस गर्छु। थिङ्क वान्स, एकपटक फेरि सोच्नुहोला, एकपटक फेरि विचार गर्नुहोला। Thank you for watching this video. Stay tuned, see you in next video.